जाने हो? को को जाने हो त?
हजुरहरूसित म।
ए हो र।
बहिनीलाई त बोलाउनु परेन तँलाई।
के गर्ने हो त?
गाउने।
गाडी छुट्न लाग्यो, जाम चाँडै अब।
ल।
खै त मम्मीले टिका लगाइदिन छैन।
झोला खै झोला?
ल एउटा गीत गाइदिएर जाने। ल के गीत गाइदिने हो?
जे हुन्छ त्यही गाउँ।
सबैलाई बाई के के भन्यौ त आज? म जाँदैछु भन्यौ कि नै? के भन्यौ?
बहिनीलाई के भन्यौ तिमीले? बहिनीलाई?
बाई भन।
बहिनी त रोएर बसिदिन्।
होइन।
हँ? बहिनीको माया छ कि नै?
छ।
ल लहर जाऊ कि सँगै सँगै लैजाऊ, गीत गाऊ है। हुन्छ,
हटाउँछ मलाई।
हट।
हटाउँछु यार, हटाउँछु।
बहिनी भाइ सचिन, सचिन भाइको झन् बहिनीको झन् कति राम्रो स्वर छ।
पैसा आउँछ।
तिम्रो राम्रो कि बहिनीको?
हो होइन, तिम्रै छ है। ल एउटा गीत गाइदिउ ल, एउटा गीत ल।
तिम्रो भन्दा राम्रो छ, तिम्रो भन्दा राम्रो छ अरे। ल यिनले बहिनीले भन्दा राम्रो गीत गाऊ ल एउटा।
थाहा छ मलाई पापा गरे सारा, पापा गरे सारा, भन्छन् जति बिग्रेछ घर बागलुङ बजारमा, बागलुङ बजारमा बाको शालिका जोडी परे बालेउला कालिका, मलाई जुराइदेऊ दिलको मालिका।
सचिन काठमाडौँ गएर कसलाई भेट्ने हो?
हजुर। कमला घिमिरे।
आउन होइन।
कमला घिमिरेलाई के भन्ने हो गएर?
केही नि नै।
केही न त्यत्तिकै भेट्ने त्यसो भए केही त भन्नु पर्यो नि, नभन्ने? चिया छानेको गीत गाउने हो कि नै उहाँ गएर? हो, कसको हो त्यो गीत? कसको गीत हो त्यो? कसको त अर्को?
अमृत।
अनि अमृत सापकोटा दाजु।
ल जाने बेला ल बहिनीलाई के भन्छौ ल भन त अन्तिमचोटि ल।
बाई गरेर।
होइन अरू भन नि त के भन्छौ?
अब
कहिले आउँछौ तिमी ल भनिदेऊ बहिनीलाई, कहिले आउँछौ?
यता हेरेर भनिदिउ ल।
हेर त रुन लाने बहिनी हो।
गिटार भनेको मैले सानो पासपोर्ट र झोला 2-4 वर्ष अब भेट्नु होला भनेर।
ए गीतैबाट भनिदिएको? ल ठिक छ।
4 वर्षसम्म उतै बस्ने हो र काठमाडौँ? हँ बाफ रे, किन?
कोसँग बस्यौ त?
हजुर सर, हजुरहरूसित
ल ओके, ल ल ल, गुड बाई, गुड बाई।
बाई।
ल ए रुनी न के?
रुनी न यति।
मैले लान्छु, मैले लान्छु काठमाडौँ। यो मान्छेसित नबोलाउँ है, नबोलाउँ है। रुनी होइन
नसन्जान।
को भने तेरिका
कमला घिमिरेले भेट्ने मान्छे रुनी हो रे।
नरौ है,
काठमाडौँ गएर के गर्ने अरे सचिन सर?
गीत गाउने भन न।
मलाई लान्न।
लाने
मैले लान्छु कि यो मान्छेलाई लाने, यो मान्छेलाई लाने नकरे हामीले नि त होइन। खै दाइ मैले मात्रै भए पनि लिएर जान्छु यहाँ।
हामी जाने त सँगै।
त्यही त हामीले
जाने हो तिमीलाई त अगाडिको सिटमा ड्राइभर
तिमी नगइकन त कहाँ हुन्छ अर्को?
रोगो आयो नि सबै।
नरौ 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 नरौ, सबै जाने कुरो भने ल नरौ।
त्यति हो।
ल
ए भेट भयो समरको साथमा, राख्छु तिमीलाई यो दिलको माझमा गोलबन्दी, गोलबन्दी साथी हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हेर पछाडि को हो नि,
तिम्रो साथी हुन्।
हेर चिन्यौ
ए
को हो नि यिनीहरू चिन्यौ?
माइला छ गाडी माइला छ। तपाईँ छोरालाई त धेरै मान्छे कुर्छन् भन्छ
हुन्छ ल हिँड्नुको
3 बजेको गाडी हो रे के जाम।
हिँड्नुको
बाबालाई बोलाउनु पर्यो नि, बाबालाई नबोलाउने।
कहाँ बस्ने हो तिमी? कहाँ जाने हो बाबा? जिपमा जाँदाखेरि कहाँ बस्ने? अगाडि सिटमा बस्ने कि पछाडि?
अगाडि अगाडि।
अगाडि। ड्राइभर।
यो को हो र यो तिम्रो पछाडि आइरहने भन त। सचिन अनि उहाँको बुवालाई चाहिँ काठमाडौँ सँगै लिएर जाँदैछौँ। अब बिदाईको कार्यक्रम छ होइन मोहन सर?
हजुर हजुर।
अब टिका लगाइदिने हो के छ?
हजुर हजुर।
हजुर ल टिका लगाइदिनुहोस्।
लगाइदिनु भएन नि दिदीले।
यो सबैको सपना थियो कि सचिन काठमाडौँ जाओस्, गीत निकालोस् भन्ने सपना थियो।
सचिन सचिन
त्यो सपना आज पुरा हुँदैछ।
सबैको सपना पुरा हुँदैछ।
लौ मुना यसो यसलाई बाबुलाई कान्छी छोरो नि भविष्यको उता दिनु हो।
अनिस अनिस क्यामेरा है क्यामेरा।
अलिक पर, अलिक पर गएर ल
ल ल केही हुन्न केही हुन्न। सचिनलाई
अलिक त पर
सोचेका सपनाहरू पुरा हुन्,
बाबु आँखा किन चिम्म गरेको?
हेर सचिन, हेर आँखा चिम्म नगर, हेर
दिदी अलि
दिदी अलिक पहाडीबाट।
हेर्नु त, आज भाइले चाहिँ आफ्नो सपना पुरा गर्न काठमाडौँ जाँदैछ। तपाईँ किन रुँदै हुनुहुन्छ?
ठिक छ, हस् thank you.
यता मेरो भान्जा कता गयो नि भान्जा?
शङ्करजी, यही बेलामा एउटा यहीँ राखेको गर्नु है।
थोरै
ल भाइ त्यस्तै गर हो, हात नहला, यसो गर यसो गर।
म अलि अर्को भयो क्या।
तपाईँ लिनु न, काखमा लिनु न, काखमा लिनु न छोरालाई।
कहाँ हाल्यो त? उयो हाल्न पर्दैन।
दिदीले
घरबेटी आमा टिका लगाइदिएको मनको चाहेको ठुलो मान्छे बनेपछि
हजुर घरबेटी आमा है।
सचिन बोल है, खुसी भौ।
पछिल्लो समय निकै भाइरल छन् सचिन परियार। सबैको सपना थियो कि सचिन परियार काठमाडौँ जाओस्, गीत निकालोस्, राम्रोसँग पढोस् भन्ने सपना थियो र आज सचिन परियारको सपना पुरा भएको छ। सचिन परियार आज गीत गाउनको लागि काठमाडौँ जाँदैछन्। बुबा हुनुहुन्छ, बुबा हामीसँगै जानुहुन्छ। दाइ नमस्कार।
हजुर नमस्कार।
तपाईँको सपना थियो सचिन परियारले गीत निकालोस्, काठमाडौँ जाओस् भन्ने थियो।
हजुर एकदम सपना मेरो पुरा हुँदैछ।
हजुर।
अझै सगरमाथा शिखर चुम्ने मेरो छोरा होस् भन्न म एकदम खुसीको एकदम खुसी भइरहेको छु।
आँखाभरि आँसु लिनुभएको छ।
हजुर एकदम म खुसीको हर्षको आँसु भइरहेको छु। म अहिले हर्षको आँसु एकदम खुसीको, पहिला दुखीको आँसु थियो भने अहिले मलाई अलिकति केही बिचमा खुसी आयो। यसमा मलाई अफर आयो, एकदम खुसीको कुरा छ। बाबुले गर्दाखेरि मलाई एकदम ठाउँमा मैले बाबुलाई पढाउन पाएँ भने, एकदम ठाउँमा चाहिँ नि शिक्षा दीक्षा गराउन पाएँ भने राम्रो होला भन्ने मेरो उद्देश्यको साथ म काठमाडौँ हिँड्दैछु।
हजुर
मलाई अहिले यति सहयोग गर्नुभएको छ, जति पनि मिडिया हुनुहुन्छ सब सम्पूर्ण मिडियालाई मैले मलाई लिएर जाने लगायत मलाई चाहिँ छोरालाई भाइरल गराउने सम्मका साथीहरूलाई मेरो सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
यतापट्टि सचिनको आमा हुनुहुन्छ, निकै मोहनी हुनुहुन्छ, तपाईँ के भन्नुहुन्छ?
हजुर राम्रोसित पढाइदिनु, दुःख नदिनु, त्यही हो नि।
ठिक छ, पिर नगर्नुहोस्, हामी सँगै जानेछौँ। सचिनको जुन सपना थियो गीत निकाल्ने, गीत पनि गाउनेछन् र
हेरेर अन्त क्यामेरामा नरुनु
नरुनु न, नरुनु
नरुनुहोस्
नरुनुहोस्।
नरुनुहोस् मम्मी।
तपाईँको छोराले चाहिँ सपना पुरा गर्न जाँदैछ नि त, किन रुँदै हुनुहुन्छ तपाईँ? रुने होइन नि त, यो बेलामा त खुसी हुने हो, होइन दाइ?
हो एकदम खुसी हुने, रुने न।
त्यही त।
सचिन के भन्छौ तिमी?
नरुनु मम्मी होइन,
तिमी कहाँ लाग्यो अरे अहिले?
हाँसेर बोल, हाँसेर।
नर नर, एउटा गीत गाइदियो।
एउटा ल, एउटा यत्रो ल, यहाँ हाम्रो दर्शकलाई सबैलाई एउटा म
रुने होइन सबैलाई
सचिन हामी पनि नाच्नुपर्छ, बिच बिचमा भनिरहेको थियो।
पासपोर्ट हरियो ल
एउटा गीत गाइदियो रे।
हामी पनि नाच्नुपर्छ।
दिदी बहिनी नाति नाच्छन् जहिले पनि तिजमा,
अलि साह्रो।
हामी पनि नाच्न पर्छ बिचमा, हामी पनि नाच्न पर्छ बिचमा, हामी पनि नाच्न पर्छ बिचमा, हामी पनि पर्छ बिचमा।
ए
तपाईँहरूको ब्याग चाहिँ पसलमा छ।
ल बस्नुहोस् है।
ल सबैजनाले ल बाई गरिदिनु ल सचिन।
ल बाई गर्नु सबैले। ल।
ल।
फेसबुकमा चाहिँ आउने पनि हो।
लगाइयो त्यहाँ।
ल ल, हामीहरूको आशीर्वाद है।
अहिले फोन रहेछ यार।
केही
मेरो नाम पछिल्लो समय सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र भएको एउटा नाम हो सचिन परियार। हामीले केही दिन अगाडिदेखि सचिन परियारको निरन्तर फलोअप गरिरहेका छौँ। धेरै साथीहरूले भन्नुभएको थियो कि सचिन परियारलाई अब काठमाडौँ लानु पर्यो, उसको गीत निकाल्नु पर्यो र मिल्छ भने उसलाई पढाउने जिम्मा पनि लिनु पर्यो भन्नुभएको थियो र सचिनको एउटा सपना चाहिँ पुरा भएको छ।
आरबिसी
सचिनको गीत रेकर्ड हुँदैछ। आज हामी काठमाडौँ जाँदैछौँ। दाइ पनि सँगै हुनुहुन्छ, उता भाउजू हुनुहुन्छ।
मरौँ नै।
दाइ आँखाभरि आँसु लिनुभएको छ। दाइ नमस्ते।
नमस्ते।
सबै ताली मारिदिनुहोस्।
हजुर नमस्ते। हस् welcome.
साह्रो बोलाएन मलाई।
दाइ नमस्कार।
नमस्कार।
हजुर नमस्ते। आज जुन तपाईँको सपना एउटा पुरा हुँदैछ, भन्नुभएको थियो कि छोराको एउटा एल्बम निकाल्न पाए हुन्थ्यो भन्नुभएको थियो।
हजुर
आज गीत रेकर्डको लागि हामी काठमाडौँ जाँदैछौँ।
हजुर, गीत रेकर्ड लगायत हामी चाहिँ बाबुलाई चाहिँ अब म इन्द्रेणीसम्म पुर्याउने भनेर म साथ लाएर हिँडेको छु।
तपाईँसँग कृष्ण दाईसँग सिधा कुरा पनि भएको थियो र बाबुले बस्न मान्यो भने बाबु उतै पनि बस्नेछ।
हजुर, मसँग कुरा भयो। हजुर हजुर, बस्ने बाबुलाई उहीँ पढाउने व्यवस्था सबै मिल्यो भने उहीँ राख्ने मेरो चाहिँ नि हिम्मत जोडेर हिँडेको छु, छोरालाई उहीँ पढाउने भनेर।
हजुर
त्यसको लागि अब कृष्ण सरले मलाई भन्नुभएको छ फोनमा पनि, मलाई एकदम आउनुहोस् आजै हिँड्नुहोस् भन्नुभएको छ। त्यो कारणले म आजै इमर्जेन्सी गरेर पनि मेरो छोराको लागि इमर्जेन्सी होस्, हतार होस्, जेसुकै होस्, तर पनि म त्यहाँ पुगेकै हुन्छ।
हजुर। तपाईँलाई कस्तो लागेको छ तपाईँलाई?
मलाई एकदम खुसी लागेको छ छोरालाई लिएर त्यो ठाउँमा म आफै पुग्ने धोका हुँदाहुँदै पनि म पुग्न नसकेको कारणले छोराले गर्दा म त्यहाँसम्म पुग्ने छोरालाई लिएर जाने भएँ। त्यसको लागि म एकदम खुसी छु, एकदम धेरै धेरै खुसी छु।
हजुर बाबु के छ खबर? हामी आज कहाँ जानु लाग्यो रे?
सचिनलाई टिको लाग्दैन धेरै पछि
किन जानु लाग्यो काठमाडौँ? के के गाउने गएर?
त्यहाँ भ्या जस्तो लाग्यो।
सबै गीत गाउने
गएर कसलाई भेट्ने हो?
कृष्ण कणेल
अरू
सरलाई
अरू कसलाई भेट्ने हो?
साह्रो बोला, अलि साह्रो।
के भयो? गएर कसलाई भेट्ने काठमाडौँ गएर?
ल
अनि कमला घिमिरेलाई भेट्ने भन्थ्यौ त, अब नभेट्ने? भेट्ने हो। अनि त भाउजू हुनुहुन्छ, निकै मनिलो हुनुहुन्छ, तपाईँले के सोच्नु भएको छ? कति खुसी हुनुहुन्छ आज जुन छोराको सपना पुरा हुँदाखेरि?
एकदम खुसी हुँ, दुःख नदिनु ल, राम्रोसित पढाइदिनु होला।
पिर नगर्नुहोस्, हामी सँगै जाँदैछौँ, हाम्रो सबै साथीहरू हुनुहुन्छ, सबै हामी सँगै जान्छौँ। र बाबु यदि बस्न मान्यो भने बाबु उतै बस्नेछ, उतै पढ्नेछ। यदि अब बस्न मानेनन्, रोए भने चाहिँ हामी फेरि लिएर आउनेछौँ, तर बाबुको गीत चाहिँ रेकर्ड हुनेछ।
हजुर, हो त्यही नै हो, त्यही अब मान्छन् बाबुले जहाँसम्म मान्ने, म उहीँ बसेर पढ्ने, इन्द्रेणीमै बसेर पढ्ने, मलाई इन्द्रेणीमा लैदिनुहोस् बुवा भनेर छोराले धेरैचोटि आग्रह गरेको हुनाले म इन्द्रेणीमा एकदम जोड गरेको कारण त्यो हो। इन्द्रेणीमा लैसकेपछि अब बाबुको ट्यालेन्टहरू देखेर पनि उहाँले चाहिँ म आउनुहोस्, ढुक्क भएर आउनुहोस् भन्ने कुराले गर्दाखेरि हामी हिँड्न एकदम बाध्य भयो।
हजुर
अहिले हिँड्दैछौँ हामी, जाने इन्द्रेणीमा पनि जाने हो, लगायत गीत रेकर्ड त इन्द्रेणीमा गइसकेपछि हुन्छ, या पहिल्यै गरौँला, त्यो आफ्नो हातमा छ। अब त्यहाँ पुग्न पर्यो, हामी जहाँ भनेको त्यो ठाउँमा पुग्न पर्यो।
ठिक छ। यतापट्टि उहाँको तपाईँको भाउजू यता आउनु। ठिक छ। तपाईँको उहाँ
भाइ मेरो साइलो भाइ हो।
हजुर किन रुनु भएको छ तपाईँ? के सोच्नुभयो?
मलाई खुसी पनि लागेको छ यसको लागि। हजुरहरूले धेरै सहयोग गर्नुभएको छ, खुसी पनि लागेको छ। यसलाई राम्रो उच्च शिर गराइदिनु होला भन्न चाहन्छु म।
पिर नगर्नुहोस्, सब ठिक हुन्छ। अब हामी सँगै जानेछौँ, दाइ मात्रै पनि होइन, हामीसँग सबै साथीहरू हुनुहुन्छ।
खुसी छु म, हजुरहरूले धेरै साथ सपोर्ट दिनुभएको छ। म हेरिरहेको छु यस्तो इन्टरभ्यू पनि राम्रो भएको छ, राम्रो गरिदिनु भएको छ। अझै राम्रो गराइदिनु होला, राम्रोसँग पढाइदिनु होला, हामीसँग जान्छु भन्दा ल्याइदिनु होला, हजुरले कन्ट्याक्टमा राखिदिनु होला, लगेपछि हामीसित सम्पर्क बिन नगराइदिनु होला।
हजुर
जहाँसम्म हजुरको साथ सपोर्ट पायो भने भाइ माथि हुन्छ भन्ने हामीलाई पुरा आशा छ,
पक्कै पनि हामीबाट हुने साथ सपोर्ट सधैँ रहनेछ।
सधैँ रहनेछ भन्ने हामी खुसी व्यक्त गर्न चाहन्छु। यसको लागि मेरो भाइ लगायत सबैको सचिन भाइ माथि जाओस्, हजुरको साथ सपोर्टले गर्दा यहाँसम्म।
पक्कै पनि अहिले सचिन सम्पूर्ण नेपालीको छोरा भएका छन्।
हजुर।
यतापट्टि भिनाजु हुनुहुन्छ, तपाईँ के भन्नुहुन्छ? यता आउनु।
मैले हजुर मेरो भदै हजुरहरूको साथ पाएर अहिले काठमाडौँसम्म पुग्न सफल भएका छन् होइन।
हजुर
म धेरै खुसी छु। म पनि लगायत अब सम्पूर्ण तपाईँहरूको साथ पाउनाले अहिले होइन उनी इन्द्रेणीसम्म पुग्न पाए, खुसी छु।
हजुर हजुर।
अझै पनि सहयोग गर्नु होला तपाईँहरूले भन्ने मैले आशा राखेको छु।
तपाईँहरू सबै खुसी हुनुहुन्छ।
एकदम खुसी छौँ हामी, यो बाबुलाई उहाँसम्म पुऱ्याउन पाएकोमा हामी धेरै खुसी छौँ।
दाइ तपाईँसँग सँगै जानुहुन्छ, भाउजू चाहिँ हामी जाँदैछौँ, तपाईँ के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा के भन्नुहुन्छ अब दाइ हामीसँग सँगै जानुहुन्छ?
हजुर ठिकै छ, राम्रोसित छोरालाई राखेर आउँछ आउनुहुन्छ।
एउटा जाने बेलामा एउटा के भन्छ अब मम्मीलाई एउटा गीत?
अहिले त आउनु न छेक्यो
ल जाने बेलामा।
सानो पासपोर्ट झोला 2-4 वर्ष अब भेट्न होला कपाल गरेर कसरी जाने मायालाई छोडेर।
फोन आइरहेको छ गाडीबाट, हामी जान्छौँ। बिचमा के के हुन्छ हामीसँग रहनु होला फलोअप।
भन्नु भन्नु तपाईँ।
पढे है, ल ज्ञानी छौ, अझै ज्ञानी भयो, राम्ररी पढे, धेरै नाम कमाएर आए है।
हजुरको आशीर्वादले
सधैँ राम्रो होस्। कति खुसी लाग्यो सचिन काठमाडौँ जाने भनेपछि।
तपाईँ छिमेकी है, कस्तो लाग्छ तपाईँलाई?
मलाई धेरै खुसी लाग्यो। अब ऊ चाहिँ अब सानो बच्चा थियो, रहेछ उसँग होइन।
हजुर।
अनि ऊ चाहिँ अहिले काठमाडौँ भनेपछि उसले पढ्न पाउँछ भनेपछि हामी धेरै खुसी छौँ।
हस् त, हामीलाई एकदम हतार छ, अहिले गाडी छुट्न लागेको छ। बिचबिचमा के हुन्छ हामी सबै देखाउनेछौँ, हामीसँगै रहनु होला।
ल तपाईँ निस्किहाल्नु, निस्किनु निस्किनु। ल।